दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा नेपाली राष्ट्रिय महिला क्रिकेट टिमलाई इतिहास रच्ने अर्को मौका र त्रिकोणात्मक सिरिज नेपालसँग खेल्न लागिरहेको प्रतिस्पर्धीहरू के कस्ता छन् भन्ने बारेमा जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, अन्डर 19 महिला टोलीले भर्खरै मात्र विश्वकप खेलेर इतिहास रचे। विश्वकपमा अपेक्षा अनुरूपको उपलब्धि हासिल गर्न नसके पनि आफ्नो क्षमता अनुसारको कौशलता भने देखाउन सफल भए। यो नेपाली महिला क्रिकेटको लागि ऐतिहासिक उपलब्धि बन्यो। एकातर्फ अन्डर 19 टिमले इतिहास रचिराख्दा नेपाली सिनियर महिला टिम भने विगत 6 महिनादेखि अन्तर्राष्ट्रिय प्रतियोगिता विहीन बन्यो। नेपालले 23 जुलाई 2024मा श्रीलङ्कामा एसिया कप अन्तर्गत भारत विरुद्ध अन्तर्राष्ट्रिय खेल खेलेको थियो। त्यो नै नेपालको अन्तिम अन्तर्राष्ट्रिय खेल बनेको थियो। त्यसपछि उनीहरूले कुनै पनि प्रतियोगिता नै पाएनन्। सम्पूर्ण फोकस U19 विश्वकपमा हुँदा सिनियर टिमले पर्याप्त रूपमा घरेलु प्रतियोगिता समेत पाउन सकेनन्। विगत 6 महिनाको अन्तरालमा केही दिन अघि प्रधानमन्त्री कप क्रिकेट खेले उनीहरूले। सोही प्रधानमन्त्री कप खेलेको अनुभवको आधारमा यही माघ 30 गतेदेखि घरेलु मैदान टियु क्रिकेट मैदानमा त्रिकोणात्मक सिरिज खेल्दैछ नेपाली राष्ट्रिय टिमले। उक्त प्रतियोगितामा नेपालसहित नेदरल्यान्ड्स र थाइल्यान्डको सहभागिता रहेको छ। नेपाली सिनियर टिमले घरेलु मैदानमा यी दुई टिमसँग खेल्न लागेको यो पहिलो पटक हो। त्यसो त दर्शकवृन्द, तुलनात्मक रूपमा हेर्ने हो भने नेदरल्यान्ड्स र थाइल्यान्ड नेपालभन्दा बलियो टिम हो। आइसिसीको T20 वरीयतामा पनि यी दुई टोली नेपालभन्दा अगाडि रहेको छ। आइसिसीको वरीयता क्रमलाई मूल्याङ्कन गर्ने हो भने थाइल्यान्ड 13औं स्थानमा रहेको छ भने नेदरल्यान्ड्स 16औं नम्बरमा रहेको छ। नेपाल भने 20औं स्थानमा रहेको छ। त्यस्तै ओडिआई वरीयता हेर्ने हो भने थाइल्यान्ड 9औं स्थानमा रहेको छ भने नेदरल्यान्ड्स 13औं स्थानमा रहेको छ। यो हिसाबले हेर्दा नेपाल उनीहरूभन्दा कमजोर देखिन्छ। नेदरल्यान्ड्सको कुरा गर्ने हो भने उसले 2007मा टेस्ट मान्यता समेत प्राप्त गरेको थियो। त्यो उपलब्धि लामो समय भने उसले जोगाउन सकेन। त्यस्तै नेदरल्यान्ड्सले 4 पटकसम्म एक दिवसीय विश्वकप समेत खेलिसकेको अनुभव बटुलिएको छ। T20 विश्वकपमा भने ऊ छनौट हुन सकेको छैन। उता थाइल्यान्डको कुरा गर्ने भने थाइल्यान्डले 2020को T20 विश्वकप खेलिसकेको छ। नेपाली सिनियर महिला टोलीले भने अहिलेसम्म विश्वकप छनौट हुन सकेको छैन। नेपाली सिनियर महिला टिमले हालसम्म नेदरल्यान्डसँग कुनै पनि प्रतियोगिता खेलेको छैन। यी दुई टिम पहिलो पटक आमुने सामुने गर्दैछन्। यदि पहिलो भेटमै नेपालले नेदरल्यान्ड्सलाई जितेको खण्डमा त्यो एउटा इतिहास बन्नेछ। थाइल्यान्डसँग भने नेपालले यसअघि 3 पटक खेलिसकेको छ। खेलेको 3वटै खेलमा थाइल्यान्डले बाजी मारेको छ। यदि थाइल्यान्डलाई यसपालि घरेलु मैदानमा हराउन सकेको खण्डमा 3 पटकको ह्याट्रिक हारपछिको पहिलो जितको रेकर्ड बन्नेछ, जसका लागि नेपाललाई यो सुनौलो मौका पनि हो। यो त्रिकोणात्मक सिरिजमा नेदरल्यान्ड्स, थाइल्यान्ड र नेपालले एक आपसमा 3-3 खेल खेल्नेछन्। लिग चरणमा अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। सिरिजमा नेपालले नेदरल्यान्ड्ससँग माघ 17, 20 र 23 गते खेल्नेछ भने माघ 19, 22 र 25 गते थाइल्यान्डसँग खेल्नेछ। यसैबीच दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानले नेदरल्यान्ड्स र थाइल्यान्ड विरुद्धको त्रिकोणात्मक T20 series खेल्ने नेपाली महिला टोलीको घोषणा गरेको छ। माघ 17 देखि 25 गतेसम्म हुने सिरिज किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ। नेपाली टोलीमा हालै आइसिसी U19 महिला विश्वकप खेलेर फर्किएकी अलिसा कुमारी यादव पनि समेटिएका छन्। यस्तै प्रधानमन्त्री कप खेलेका सुदूरपश्चिमका रेवती धामी, ईश्वरी विष्ट र मनिषा उपाध्याय पनि टोलीमा समेटिएका छन्। नेपाली राष्ट्रिय टिममा इन्दु वर्माको कप्तानीमा कविता कुँवर, राजमती ऐरी, अलिसा कुमारी यादव, सीता राणा मगर, बिन्दु रावल, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, सम्झना कुमारी खड्का, पूजा महतो, रुबिना छेत्री बेलबासे, मनिषा उपाध्याय र रेवती धामी रहेका छन्। त्रिकोणात्मक T20 series खेल्न लागेका हाम्रा महिला चेलीहरूलाई हार्दिक बधाई तथा शुभकामना। दर्शकवृन्द, यहाँहरूले पनि हाम्रा चेलीहरूलाई शुभकामना दिन नभुल्नुहोला।